नमस्कार दर्शक, म रिवज लामा केटिभी तपाईँको आवाजमा आज उपस्थित भइसकेको छु र आज हामीसँग यस्ता महानुभाव हुनुहुन्छ जो हुनुहुन्छ सिलगढीबाट र उहाँ International Human Rights and Anti Crime अर्गनाइजेसनद्वारा आबद्ध भएर काम गर्नु हुने श्रीमती अनु दास हुनुहुन्छ र उहाँसँग केही कुराकानी गर्नेछौँ आज। र जुन हाम्रो East India 2K18 beauty pageant उहाँहरूले जुन कार्यक्रम अर्गनाइज गरिराख्नु भएको छ र म उहाँलाई यो विषयमा केही प्रश्न राख्न गइरहेको छु। र what is the main motive to organize this events, ma'am?
Actually me Anu Das है, म आफ्नो नेपाली दिदीभाइ दाजुबहिनीको लागि स्पेसली काम गर्न निस्केको छु। अनि विशेष गरी मेरो पाहाडको चेलीबेटीको लागि धेरै कामहरू, सिलगढीमा बसोबास गर्ने कि चेलीबेटीहरूको लागि धेरै कामहरू गरिरहेको छु। जुन चाहिँ कुरा चाहिँ यस्तो छ, जहाँनिर चाहिँ "Womens are not only made for kitchen" भन्ने यो ट्यागलाइन मैले राखेको छु मेरो इभेन्टमा कि हाम्रो चेलीबेटीहरू चाहिँ धेरै डोमेस्टिक भाइलेन्समा फसिसकेका छन्। अनि धेरै कार्यक्रमहरूमा आउँदाखेरि उनीहरू सिलगढीमा विलिन भएर नराम्रो क्षेत्रतिर लागेर, इजी मनीको तर्फतिर लागेर, प्लस उनीहरूको घरमा कतिवटा प्रब्लमहरू भएर डोमेस्टिक भाइलेन्स भएको केसहरू म माध्यममा धेरैवटा आउँदाखेरि चाहिँ मैले यो इभेन्टलाई गर्ने एउटा चेष्टा अनि उमङ्ग राखेको थिएँ।
अनि जुन तपाईँहरूले यो ह्युमन राइट्स, तपाईँले जुन एन्टी क्राइम अर्गनाइजेसनमा जुन आबद्ध भएर काम गर्नुहुँदैछ, तपाईँले यसमा कस्तो किसिमको केसेसहरू फेस गर्नुपर्छ है, यो पनि हाम्रो दर्शकहरूलाई अलिकति जानकारी गरिदिनुहोस्।
गरिदिने है।
हजुर।
स्पेसली केसेसहरू चाहिँ कस्तो आउँछ भने प्राय प्राय चाहिँ हस्बेन्ड एन्ड वाइफको बेसी मात्रामा केसेसहरू हुन्छ, जो चाहिँ डोमेस्टिकमा भइरहेको यो भाइलेन्सहरूको केस आउँछ। काहीँ अब यो केसले चाहिँ उनीहरूको चाहिँ जहिले पनि हामीमाथि मेरो वाइफ अर्कोसँग लागिरहेको छ या वाइफले मेरो हस्बेन्ड अर्कोसँग लागिरहेको छ या एक्स्ट्रा मेरिटल एफेयरको कहानीहरू है। त्यसले गर्दा चाहिँ एक दुसरा छुट्टिनु आँटेको, भत्किनु आँटेको यो घरहरूलाई हामीले समेटेर आज इन्डियन कन्स्टिट्युसनमा पनि हामी भन्छौँ है, जब डिभोर्स पनि हुन्छ त इन्डियन कन्स्टिट्युसनले 6 महिनाको अवधिको टाइम दिन्छ। त्यसरी नै त्यहाँ नपुगेर हामीले यहीँबाट नै उनीहरूलाई सुल्झाएर एउटा परिवार बनाइदिने हामी चेष्टा गरिरहेका हुन्छौँ।
र दिदी, हामीले सुनेको थियौँ कि हजुरले जुन यो जुन तपाईँले जुन काम गर्नुहुँदैछ यहाँनिर है, तपाईँले देश विदेशमा पनि गएर काम गरिसक्नु भएको भन्ने पनि हामीले सुनेको थियौँ होइन?
हजुर, फिलहाल 2-3 महिना अगाडिको कुरा पनि हामीले नेपालतिर गएर नेपालको धेरै पनि धेरैभन्दा धेरै केसेसहरू हामीले मारवाडीको केसेसहरू है, उनीहरूको फ्यामिलीतिर भइरहेको यो बिट्रे केसहरूलाई धेरै मात्रामा हामीले सुल्झाएका छौँ अनि हामीले राम्रो फिडब्याकहरू पनि पाइरहेको छौँ।
हजुर, अहिले जुन दिदी अहिले यो जुन हामीले सोसियल मिडियातिर पनि हामीले सुन्न पनि पाउँछौँ, हेर्न पनि पाउँछौँ, यो जुन पहाडी भेगमा, जुन तराई मतलब मधेस एरियामा मात्रै नभएर पहाडी भेगमा पनि अहिले जुन रेप केसहरू भयो, जति पनि घरमा जुन अब यो स्वास्नी मान्छेलाई जुन शोषणहरू गर्दैछ, यो यसलाई रोकथाम गर्नको लागि चाहिँ कस्तो कदम चाल्नु पर्छ होला यसो हाम्रो दर्शकहरूलाई भन्नुहोस्।
म स्पेसली मैले आजसम्म देखेको कुरा चाहिँ मैले अब जहाँ मधेसमा म बस्छु है, त्यो चिजहरू मैले देख्दाखेरि म चाहिँ मेरो केटाकेटीलाई भन्दा पनि प्यारेन्ट्सलाई सचेत गराउन चाहन्छु।
हजुर हजुर, पक्कै पनि। हजुर
पक्कै पनि म प्यारेन्ट्सलाई सचेत गराउन चाहन्छु। थाहा छ, यो जेनेरेसनमा नानीहरू फरवर्ड छ, उनीहरू एक कदम आगे हामीदेखि छ, तर आमा बाउको निगाह, आमा बाउको नानीहरूमाथिको देखरेख चाहिँ धेरै हुनुपर्छ मलाई जस्तो लाग्छ।
हजुर हजुर हजुर
किनभने नानीहरूले आमा म आउँदैछु सिलगढी झरेँ भनेपछि आमा बाबाले त्यो छोरीको लोकेसन ट्र्याक गर्ने, छोरी कहाँ पुग्दैछ, कसकोमा जाँदैछ, त्यो राति साथीकोमा भनेर कसकोमा बस्दैछ, कहाँ जाँदैछ भन्ने कुरो चाहिँ बेसी मात्रामा म पहाडको आमा बाउलाई पनि यो भन्न चाहन्छु कि किनभने हाम्रो छोराछोरी त तल झरेपछि म साथीकोमा छु अनि म फ्रेन्ड्सकोमा छु, अहिले ट्रेन्ड छ, म साथीकोमा बस्दैछु अनि we have a party, we are going for disco, we are going for party, यो ट्रेन्ड छ सिलगढीमा।
हजुर
अनि हामी कतिजनाको पछाडि परेर रोकथाम गर्ने। अनि यही चिजहरूबाट चाहिँ ज्यादाभन्दा ज्यादा रेप केसेसहरू भइरहेको छ, ज्यादाभन्दा ज्यादा हाम्रो नानीहरू इजी मनीको तर्फ गइरहेको हामी देखिरहेका छौँ।
र दर्शकवृन्द, उहाँ हुनुहुन्छ अनु दासजी सिलगढीबाट, यो International Human Rights and Anti Crime अर्गनाइजेसनसँग आबद्ध भएर काम गरिराख्नु भएको छ उहाँले। र जुन प्रकारले उहाँले कुरा गर्नुभयो, जुन अहिले हाम्रो अभिभावकहरूले पक्कै पनि हाम्रो कार्यक्रम हेर्नु हुँदै होला, उहाँले भनेअनुसार आफ्नो छोराछोरीलाई ट्र्याक गर्नुहोस्, कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ, कि भोलिको दिनमा उहाँहरूले आफ्नो छोराछोरीलाई याद नगरेको खण्डमा आफ्नो छोराछोरीले केही गल्ती पो गरिरहेका छन् कि कहाँ गएर फसिने पो हो कि, अथवा कुनै पनि जुन ह्युमन ट्राफिकिङको हातमा जुन यो बेचबिखनतिर पो पर्ने हो कि, तपाईँहरूले आफ्नो छोराछोरीलाई एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ। र दर्शकवृन्द, हामी उहाँसँग कुराकानी गर्नेछौँ। अहिलेलाई पालो भएको छ सब कमर्सियल ब्रेकको।
ममता बुटीक की तरफ से आप सभी ग्राहकों को छठ पूजा और नव वर्ष की शुभकामनाएं। यहाँ ममता बुटीक में सभी प्रकार के कपड़े जैसे legging, kurti, ghagra, gown, cotton gown, heavy gown और पर्स, सभी प्रकार के चीजें यहाँ पर मिलती है। यहाँ अंडरगारमेंट्स, लेडीज अंडरगारमेंट्स भी मिलते हैं। आप सभी से निवेदन है, एक बार यहाँ जरूर आइए और देखिए, ममता बुटीक की शान जरूर बढ़ाइए यहाँ आकर। आप सभी ग्राहकों से यही निवेदन है।
खरसाङ डेन्टल सेन्टर, यहाँ कुनै पनि दाँत सम्बन्धित रोगको उपचार डाक्टर वाङदी छिरिङ र डाक्टर प्रकृति थापाद्वारा नयाँ पद्धतिले गरिन्छ। सामान्य रोगमा पर्ने जस्तै single sitting RCT, dentures, artificial teeth, crown and bridge fix teeth, teeth whitening, digital X-ray, साथै विशेष सेवामा पर्ने orthodontic braces, dental implants, cosmetic dentistry, full mouth oral rehabilitation पनि गरिन्छ। क्लिनिक खुला रहने दिनहरू शनिबार, आइतबार, सोमबार। समय बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म खुल्ला रहनेछ। सप्ताहको अरू कुनै पनि दिन अघिबाट नै अपोइन्टमेन्ट लिनेहरूलाई मात्र हेरिन्छ। ठेगाना रहेको छ मन्टिभिट रोड, GDNS हलको छेउमा। अब कुनै पनि दाँत सम्बन्धित रोगले पीडित हुनुहुन्छ भने सम्झनुहोस् खरसाङ डेन्टल सेन्टरलाई, हजुरको सेवामा तत्पर छ। ब्रेकपछि पुनः स्वागत गर्छु दर्शक हजुरहरूलाई केटिभी तपाईँको आवाजमा र हामीसँग हुनुहुन्छ अनुजी। र अनुजी, जुन यो एडिक्सनहरू पनि निकै अब अहिलेको जुन जेनेरेसनमा टिनेजर्सहरूले मात्र ज्यादा मात्रामा हामीले एल्कोहलहरू जुन कन्ज्युम गरेको ज्यादामा हामीले देखिरहेको छौँ, यो विषयमा हाम्रो केही दर्शकहरूलाई।
हजुर, मानवहरूलाई मेरो पहाडको मातापिता अभिभावकहरूलाई यो भन्न चाहन्छु है, हाम्रो छोराछोरीले एडिक्सन कसरी हुन्छ भनेदेखिलाई हामी ज्यादातर उनीहरूलाई गाली गर्ने गर्छौँ है, बेसी मात्रामा उहाँहरूलाई एक कुरो भन्ने गर्छौँ है। त्योभन्दा बेसी नानीहरूलाई ताला लगाइदिँदाखेरि पनि त्यो ताला तोडेर अझै नराम्रो काम गर्ने योग्यको छोराछोरीहरू भएको हामीले देखिरहेको छौँ। तपाईँहरूले गाइडेन्स गर्ने, उनीहरूलाई एउटा साथीको जस्तो रूपमा लिने अनि साथीलाई जस्तो बातचित गर्ने। अबको छोराछोरीलाई आमा बाउले छोराछोरीले जस्तो अर्डर चलाएर हामीले आमा अभिभावकले भन्दा आजको नानीहरूले यो कुराहरू सुन्दैन। त्यही कारण हामीले जेनेरेसन वाइज जेनेरेसन चेन्ज भएर यो नानीहरूलाई चाहिँ एउटा अभिभावक साथै एउटा फ्रेन्ड्स जस्तो भएर नानीहरूसँग बात गरिदिने, नानीहरूले गल्ती गरेको चिजलाई फकाएर र फुस्लाएर बताइदिने। किनभने हामीले सिलगढीमा धेरै मात्रामा ड्रग्सको सेवन गरेको नानीहरू हाम्रो पाहाडको यङ्स्टर छोराछोरीहरूलाई देखिरहेको छौँ है। गाडीमा लुकाएर, बाइकमा लुकाएर, डिक्कीमा लुकाएर ल्याउँदा बाटोमा पक्रिएको यहाँ हाम्रो पुलिसहरूले धेरै हामी मात्रामा खबरहरू ल्याउँछ। हामीले धेरै नानीहरूलाई पक्रेको छौँ, जुन चाहिँ नानीहरूको हामी तपाईँहरूमा चाहिँ डिस्क्लोज त हामी गर्न सक्दैनौँ, तर मातापितालाई हामी यही भन्न चाहन्छौँ कि छोराछोरीको पूर्ण रूपले ध्यान दिनुहोस्। यो बढ्दै गरेको जुन चाहिँ यो 16-17 वर्षको नानी पुगेको नानीहरूलाई हामी यो जलपाइगुडीमा हमेसा बेलुका 10 बजी 15मा 20 दिनमा हामी क्याम्पेन गर्ने गर्छौँ, जहाँ चाहिँ हाम्रो नानीहरूले 10 बजी भएपछि त्यो सानसानो छोराछोरीहरूले ड्रग्सको सेवन है, पानी कागजमा त्यो डेनराइट हालेर सुँगेर बसिरहेको यति नराम्रो हामीलाई लाग्छ कि त्यो नानीहरूलाई त्यहाँबाट कसरी छुटकारा। हामी रातिको 10, 11, 12 बजी नभनी त्यो नानीहरूको लागि हामी काम गरिरहेको हुन्छौँ। अनि त्यो नानीहरू मात्र नभएर म पहाडको नानीहरूको लागि पनि काम गरेको छु। र मातापितालाई है म अनुदास स्वयं तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, आफ्नो छोरी अनि छोरालाई अहिलेको जेनेरेसनको नानीहरूलाई चाहिँ प्लिज लोकेसन ट्र्याक गर्नुहोस्। आमा म यो जग्गा जान्छु भन्दा हुन्छ भनेर ढुक्क नपरेर बस्नुहोस्। जब खरसाङ दार्जिलिङ मिरिक छोडेर जब सिलगढीतिर झर्छ, सिलगढी चाहिँ एउटा अब मेट्रोपोलिटन सिटी भनेर पनि अब नाम आइसकेको छ सिलगढीमा है। तपाईँले तपाईँको छोराछोरीहरू कहाँ जान्छ के गर्छ देख्नुहुन्न, तर तपाईँहरूले उहाँहरूलाई सोध्नु मिठो मुखले नानी कहाँ जाँदैछ भनेर, अनि ट्र्याकहरू लोकेसन गर्ने भने हाम्रो नानीहरूले पनि ह्युमन ट्राफिकिङ हुनु 2 मिनट पनि लाग्दैन सिलगढीमा है। छिटो रेप हुन्छ, छिटो बिक्री हुन्छ। अनि हाम्रो नानी सिधा सादा नानीहरू पनि यहाँबाट सिलगढीमा पढ्न झरेको हुन्छ। कति कुरोहरू मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कति कुरोहरू बुझ्न सक्दैन। र आफ्नो लोकेसन जहाँ जानु हुँदैछ छोराछोरी हो, जहाँ पुग्नु हुँदैछ त्यो लोकेसन चाहिँ आफ्नो आमा बाबालाई भनेर जाने, यो मेरो तपाईँहरूलाई नम्र नम्र निवेदन गर्दछु।
र दर्शकवृन्द, हजुरलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यदि हजुरहरूको वरिपरि पनि यस्ता किसिमको घटनाहरू, यस्ता किसिमको क्राइमहरू हजुरहरूलाई हुने आशंका साथै भइरहेको छ भने हजुरहरूले हाम्रो जुन अनुदासज्यूसँग सोझै सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको एड्रेस रहेको छ, हामी उहाँको एड्रेस टिभी स्क्रिनमा डिस्प्ले भइरहेको छ। र साथै हामी अनुज्यूलाई अब कार्यक्रमको अन्तमा पनि आइसकेका छौँ र जुन अब यो East India 2K18 beauty pageant जुन कार्यक्रम सिलगढीमा तपाईँको भइरहेको छ र यो विषयमा पनि केही धेरथोर जानकारी फेरि पनि गराइदिने आग्रह गर्दछु सर।
हाम्रो सबै भेगमा रहनुभएका कालिम्पोङ, सिक्किम, मिरिक, दार्जिलिङ, डुवर्स सबैमा रहनुभएको भेगका मेरो मातापिता, दाजुभाइ, दिदीबहिनी, अभिभावकहरू, मेरो साथी अनि फ्रेन्ड सर्कललाई निमन्त्रण दिन चाहन्छु। 1 तारिकको दिन डिसेम्बरमा Mrs East India 2018 beauty pageant भइरहेको छ। यो ब्युटी पेजेन्टको म अनुदास सिइओ स्वयं तपाईँहरूलाई निमन्त्रण गर्न चाहन्छु। यो प्रोग्राम फ्री एन्ट्री हो, जहाँ चाहिँ मैले कुनै पनि एन्ट्री राखेको छुइनँ, ताकि मेरो मान्छेहरू आएर यो अवेरनेस प्रोग्राम हेरिदिनुहोस्। यो काइन्ड अफ अवेरनेस प्रोग्राम हो। ब्युटी पेजेन्टमा हाम्रो डोमेस्टिक भाइलेन्समा परेको बहिनीहरू, जहाँ चाहिँ ट्र्याकदेखि बाहिर निस्किसकेको हाम्रो दिदीबहिनीहरू, जो राम्रो घरमा पनि रहेको दिदीबहिनीहरूलाई समेटेर जो चाहिँ 59-60 पुगेको दिदीबहिनीहरूले पनि यो कार्यक्रममा भागहरू लिइरहेका छन्, ब्युटी पेजेन्ट गरिरहेको छ है। उहाँहरू यति खुसी हुनुहुन्छ, म्याम तपाईँले हामीलाई आजको यो 40-42 वर्षको उमेरमा फेरि यो नयाँ प्लेटफर्म दिनुभएको छ भनेर। उहाँहरू त्यो अर्को ट्र्याकमा लागेको पनि राम्रो ट्र्याक यो पक्रिँदा हामीले उहाँहरूको हिडन ट्यालेन्टहरूलाई हामी सोकेस गर्न सकिरहेको छौँ त्यो इभेन्टमा है। तपाईँहरूको महत्त्वपूर्ण त्यो समयलाई न्यानो welcome गर्न चाहन्छु अनि तपाईँहरू आएर मलाई मेरो मनोबललाई बढाइदिनुहुन्छ भन्ने आशा साँचेको छु। अनि सबैलाई त्यो इभेन्टमा आइदिने अनि इन्करेजमेन्ट गरिदिने नम्र निवेदन गर्दछु। Thank you.
र दर्शकवृन्द, तपाईँहरूलाई म फेरि एड्रेस हजुरहरूलाई भन्न गइरहेको छु। र दर्शकवृन्द, इस्ट इन्डिया 2K18 जुन कार्यक्रम ब्युटी पेजेन्ट कार्यक्रम भइरहेको छ र सिलगढीमा भइरहेको छ यो कार्यक्रम र 1 तारिक डिसेम्बरको दिन समय 3 बजेदेखिको र भेन्यू रहेको छ फरेस्ट रिजोर्ट डन बस्को स्कुलको छेउमा रहेको छ। र दर्शकवृन्द, तपाईँहरू यदि इच्छुक हुनेहरू तपाईँहरू सिलगढीमा गएर तपाईँले यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ र हाम्रो जुन अनुज्यूले भनेअनुसार निशुल्क प्रवेश छ, तपाईँहरू जो पनि गएर आएर हेर्न सक्नुहुन्छ यस कार्यक्रमलाई। र कार्यक्रममा अनु दिदी सिलगढीबाट आउनुभएको थियो, उहाँलाई पनि बिदा दिनुहोस्, साथै मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता फेरि हजुरहरूको समक्ष उपस्थित हुने बाचा गर्दै शुभरात्रि।